साझा सुरक्षा उद्देश्य प्राप्ति तथा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले लामो समयदेखि नेपाल र भारतबीच हुँदै आएको सैन्य अभ्यासको 18औं संस्करण मंगलबारदेखि रूपन्देहीको सालझण्डीमा हुने भएको छ। सूर्यकिरण नामक बटालियन स्तरीय संयुक्त सैन्य अभ्यास जंगल युद्ध, भौगोलिक रूपमा अति कठिन स्थलमा आतंकवादी विरुद्धको अभियान, संयुक्त राष्ट्रसंघीय वडापत्र अनुसार शान्ति स्थापना, मानवीय सहायता, विपद व्यवस्थापन एवं राहत परिचालन, आन्तरिक क्षमता विस्तार, वातावरण संरक्षण लगायतका चुनौतीपूर्ण परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा केन्द्रित हुनेछ। यही पुस 29 गतेसम्म जारी रहने तालिममा नेपाली सेनाको श्रीजङ बटालियन, भारतीय सेनाको 11औं गोर्खा राइफल सहभागी हुनेछन्। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार यो अभ्यासबाट नेपाल र भारत बीचको मैत्री, विश्वास र साझा सांस्कृतिक सम्बन्ध अझ विस्तार हुनका साथै दुई देशका व्यावसायिक सेनाको सहकार्य एवं सहयोग अझ सुदृढ हुनेछ। विक्रमसम्म 2067बाट वार्षिक रूपमा नेपाल र भारतमा आलो पालो गरी हुने उक्त अभ्यास को 17औं श्रृङ्खला अघिल्लो वर्ष भारतको पिथौरागढमा भएको थियो। हालसम्म नेपाली सेनाका 4215 जना र भारतीय सेनाका 4442 जना सैनिक यो अभ्यासमा सहभागी भएका छन्। यो अभ्यासले नेपाल र भारत बीचको सैन्य सम्बन्धलाई अझ बलियो बनाउँदै आएको सैन्य अधिकारीहरू नै बताउँछन्। भारत र नेपाल बीचको सुदृढ सैन्य सहकार्यले दक्षिण एसियाली क्षेत्रीय सुरक्षामा योगदान पुर्याउने साथै विपद व्यवस्थापनको लागि पनि सैनिकहरूलाई तयारी अवस्थामा राख्न सहयोग पुर्याउने विश्वास गरिन्छ। नेपालले सूर्य किरणलाई पारस्परिक लाभका लागि सकारात्मक रूपमा हेर्दै आएको छ। यसले नेपाली सेनाको क्षमतामा वृद्धि गर्न, तालिम प्रविधि सुधार गर्न र अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालको भूमिकालाई अझ सशक्त बनाउन मद्दत गरेको छ। सूर्य किरण अभ्यास नेपाल र भारत बीचको सैन्य सम्बन्ध सुदृढ बनाउने महत्वपूर्ण माध्यम हो। यो अभ्यासले दुवै देशका सेना बीच तालमेल र सहकार्य बढाउँदै आपसी विश्वासलाई थप बलियो बनाएको छ। परम्परागत रूपमा नेपालले अमेरिकी सेनासँग पनि यस्तै किसिमको संयुक्त अभ्यास गर्ने गरेको छ। त्यसमा इन्जिनियरिङ र विपद व्यवस्थापन सम्बन्धी विषयहरूमा सिपको आदान प्रदान हुने दुई किसिमका फरक अभ्यास समावेश रहेको सेनाले जनाएको छ। त्यसबाहेक नेपालले चीनसँग सगरमाथा फ्रेन्डसिप अभ्यास गर्ने गरेको भए तापनि पछिल्लो समय भने त्यो हुन सकेको छैन। भारत सम्बन्धी विषयहरूमा संवेदनशील रहेका कारण दुई देशबीच हुने सबै किसिमका कार्यक्रमहरूले महत्व पाउने गरेको ठानिन्छ। नेपाल मात्र नभएर सैन्य अभ्यासका विषयवस्तु भारतीय सञ्चार माध्यमहरूमा पनि चर्चाको विषय बन्ने गरेको पाइन्छ। भारतले आफूले नेपाली सेनासँग संलग्न हुँदा खुसी हुने, तर त्यस्तै खालको संलग्नता चीन वा अन्य कुनै देशसँग हुँदा शंकाको दृष्टिकोणबाट हेर्ने वा भयभीत हुने हुँदा पनि यस्ता विषय चर्चा हुने गरेको विश्लेषण गरिन्छ। चीनसँगको नेपालको सम्बन्धमा धेरै उतार चढाव नभएको र सम्बन्ध पनि औपचारिक रहेकाले उसँगको संलग्नता बारेमा तुलनात्मक रूपमा टिक्का टिप्पणी कम हुने गरेको बताइन्छ।